ए, बिहे गरेको होइन? बिहे गरेको?
गर्छन्।
सङ्ग्रहालय जुन हामी राखेका छौँ जानकी मन्दिरभित्र, त्यो जानकी जन्मदेखिको विवाहको लीला जुन भगवान रामजीसँग हाम्रो जानकीको सम्बन्ध जुडेको र बालकालीन पनि चित्र नै हेर्नुभयो होला। जानकीजी जन्म लिइरहेछन् हलेश्वरी यज्ञ गरेर, स्वयं राजा जनक त्यहाँ हल चलाइरहेछन् र उहाँ प्रकट हुनुभयो। त्यसपछि दरबारमा लाएर महलमा उहाँलाई चाहिँ एउटा खुसियालीको रूपमा त्यहाँ गान बजान सहित सुनैना अम्बा जुन जनकजीको श्रीमतीको रूपमा यहाँ श्रीमती थियो, उहाँले गोदीमा लिएर आफ्नो एउटा किशोरीजीको जन्म भएको प्राकट्य चाहिँ उत्सव मनाइरहेछन्, महोत्सव गान बजान सहितको टोली त्यहाँ गाउने। त्यसपछि जनकजी चाहिँ आफ्नो दरबारमा उहाँलाई खेलाइराख्नु भएछन्। त त्यसपछि चाहिँ एउटा विवाहको पुष्प वाटिका प्रथम भेटघाट जहाँ रामजी र सीताजीको पनि दृश्य हेर्नुभयो होला। त्यसपछि धनुष यज्ञमा विभिन्न राजा महाराजा पनि भाग लिएछन् र रामजीले धनुष भाँचेर सीताजीले त्यहाँ वरमाला लिएर उभिएको छन् र त्यो एउटा वरमाला हाम्रो मिथिलाको संस्कृतिमा कार्यक्रम छ, त्यो त्यहाँ सम्पन्न हुन्छ। र त्यसपछि भावरी एउटा विधि छ, अग्निको साक्षी लिएर सात फेरा हामीहरूको चलन छ घुमेर एउटा वैवाहिक गठबन्धन मा बाँध्ने र एउटा दुईटा प्रेमीको एउटा जोडको मिलन र त्यसपछिको एउटा यो युगमा प्रवेश गरेर एउटा अर्धाङ्गिनीको रूपमा स्थापित हुनु जुन एउटा विश्वलाई चिनाउने एउटा संस्कृति यो मिथिलाञ्चलको, त्यो सन्दर्भिक सबै त्यसमा लुक हेराउँदै त्यो चाहिँ हामी त्यहाँ एउटा अवलोकन दृश्य राखिदिएका छु जुन इलेक्ट्रीबाट चलिराखेका छन् र यो हाम्रो नेपालकै लागि नौलो हो इलेक्ट्रीमा मूर्ति चल्ने र हाम्रो परिचय पनि हो र हाम्रो महात्म पनि हो।